Welcome back छ वान्टेड 828 को ब्लगमा सब साथीहरूको स्वागत छ। आज चाहिँ शनिबार रहेको छ अनि आज चाहिँ म अलि अगाडिसम्म सुतेको थिएँ। अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो अनि अहिले दाइ र म चाहिँ जान्छ। दाइ चाहिँ कपडा लिएर खोलातिर जान लाग्न सक्नु भइसक्यो अनि म र दाइ चाहिँ अब खोलातिर नुहाउन जाँदैछौँ। अनि हाम्रो मम्मीले चाहिँ यहाँ भाँडा धुँदै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ आजको 12 बजेको मौसम मस्त घाम गरिरहेको छ। त्यस कारणले म चाहिँ अब खोलातिर जाँदैछु नुहाउन। मस्त गर्मीमा चिल पारा मस्त नुहाएर आउने हो। अब दाइ हेर्नु सक्नुहुन्छ, दाइ चाहिँ अगाडि अगाडि कपडा धुनु छ भनेर अगाडि अगाडि हिँड्नुभयो। अब दाइ र म चाहिँ, दाइले कपडा धुनुहुन्छ अनि दाइ र म मस्त खोलातिर नुहाएर आउनेछु।
चलो।
चाहिँ खोलामा आइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ खोला। अब पानी पनि साफ छ, हेर्न सक्नुहुन्छ। अनि दाइले चाहिँ यहाँ कपडा धोइरहेको छ, दुईवटा भाइहरू तल नुहाएको छन् अनि चार पाँचजना भाइहरू अगाडिपट्टि सानो खोलामा नुहाउँदैछन्। हामी चाहिँ अब खोलामा नुहाउन गइरहेको छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ पानी कति गएर चाहिँ हेरौँ। पहिला हामी नुहाउने खोला चाहिँ यही रहेको थियो। हामी चाहिँ पहिला सानो हुँदाखेरि यहीँ खोलामा नुहाउने। अनि हेर्न सक्नुहुन्छ यो ढिक माथिबाट यहाँ माथिबाट हाम फाल्ने गर्थ्यो। पहिला त यहाँ घाँस थिएन, बारी थियो। अहिले चाहिँ बारीले गर्दा यहाँ भत्काएर अलि उतासम्म पुर्याएको छ, नत्र यो ढिक अलि उतासम्म थियो। हामी ढिकबाट हाम फाल्ने उसो गर्थ्यो कि अहिले जान पनि हुँदैन, फेरि भाउजूले कराउनुहुन्छ माथिबाट गएर हाम फाल्यो भने। अनि म चाहिँ अब यहाँ चाहिँ धेरै वर्षपछि होइन, आफ्टर लङ टाइम म चाहिँ यहाँ नुहाउन आएको छु। अब हेरौँ कतिको गहिरो छ यहाँ पानी। ल साथीहरू, म चाहिँ खोलामा नुहाउन गइरहेको छु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
त्यो हामी चाहिँ अब नुहाएर भ्याइसक्यो, अब घरतिर जाँदैछौँ। अब नुहाएर भ्याएपछि अब घरतिर गएर अब मेरो चाहिँ दिउँसोको आराधना टाइम हुन लागेको छ। त्यही अब घर गएर कपडा सपडा चेन्ज गरेर त्यसपछि म चाहिँ आराधना पालन गर्नुतिर लाग्नेछु। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ म चाहिँ खोलेमा छु अनि त्यहाँ दुईवटा भाइ यहाँ चाहिँ दाइ छ। अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ। ल आउँदै गर है। चाहिँ खोलामा आउने बाटो चाहिँ अस्ति नै बाढी आएको बेलामा बिग्रिएको थियो। अहिले हेर्न सक्नुहुन्छ यहाँ पुरै ढुङ्गाहरू हालेर खाल्टोहरू पुरेर मस्त बनाएको छन्। अनि चाहिँ पहिला चाहिँ यहाँ पानी आएको बेलामा चाहिँ यहाँ खाल्टो थियो, हजुरहरूलाई मैले योभन्दा पहिलाको ब्लगमा देखाएको थिएँ। अहिले चाहिँ यहाँ पुरै हेर्न सक्नुहुन्छ पुरै यहाँ यसरी ढुङ्गाहरू छोडेसम्म ढुङ्गाहरू हालेर बनाएको छन्। चाहिँ खोलामा नुहाएर आएर घर कपडाहरू चेन्ज गरिसक्यो। अनि हेर्न सक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ यहाँ मकै सुकाएको छ अनि यतापट्टि चाहिँ खोर्सानी सुकाउनु भएको छ। अनि आज चाहिँ बिहान बिहान म उठेर, बिहान भन्नाले के बिहान भन्ने र 12 बजे उठेर आज कपडा सपडा शनिबार रहेको थियो, काममा लगाउने कपडाहरू फोहोर भएको कारणले म चाहिँ 12 बजे उठेर धोएको हो, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कपडाहरू सुकाएको छु। अहिले चाहिँ म अब आन्टीको घरतिर जाँदैछु। आन्टीहरूलाई अब माथि सियोन जाने बेलामा मलाई फोन गर्नु भनेर भन्नको लागि जाँदैछु। त्यहाँ आन्टीलाई त्यो भनेर त्यति आउनेछु। आन्टीको घर पनि धेरै टाढा होइन, यहीँ माथिपट्टि हाम्रो घर पछाडिपट्टि नै रहेको छ आन्टी घर। आन्टीहरूलाई म भनेर त्यसपछि घरतिर आएर आराम गर्नेछु। दिउँसोको आराधना टाइम हुन लागेको छ। हाम्रो आराधना 3 बजेको हुन्छ र अहिले 2:30 बजेको छ। त्यस कारणले म चाहिँ अब सियोनतिर लाग्दैछु।
चलो।
अब सियोन गएर आएपछि अनि घरमा चाहिँ भाइ बुहारीले पानीपुरी र पिरो चाउचाउ बनाएको छ र खुवाउँदै हुनुहुन्छ कि र अहिले आएपछि रेडी हुन्छ त्यति बेलामा। अनि त्यो खाएर अनि अरू के कसो काम हुनेछ म गर्नेछु। अझ म फिलहाल सियोनतिर जाँदै आन्टीहरूको घरतिरबाट अब आन्टीहरू त निस्किसक्नु भएको थियो। अनि आराधना भ्याएर अब घरतिर जाँदै हो। अनि आज हाम्रो युवकहरूको चाहिँ साफसफाइ रहेको थियो सियोन, त्यस कारणले हामी चाहिँ साफसफाइ गरेर भ्याएर अब चाहिँ घरतिर जाँदैछौँ। अनि हेर्न सक्नुहुन्छ अगाडि चाहिँ बजै आन्टी अनि रुमा छामिनीहरू जाँदै हुनुहुन्छ अगाडि अगाडि। म चाहिँ पछाडि पछाडि जाँदैछु घर।
अहिले सायद ओमन भाइ र सुजल भाइ पनि आउँछ होला खोलातिर नुहाउनलाई। भाइहरू आयो भने चाहिँ म पनि जानेछु भाइहरूसँग फेरि नुहाउन खोलातिर। अनि गर्मीले यहाँ हालत टाइट गरेको छ, हेर्न सक्नुहुन्छ। घाम लास्टै चर्केको छ यहाँ, त्यस कारणले पसिना पनि निस्किरहेको छ उत्तिखेरै। अहिले भाइहरू आउँदैछन्, भाइहरू आएछ भने जानेछु भाइहरूसँग फेरि नुहाउन खोलातिर। बिहान त गइसकेको थिएँ नुहाएर, अब अहिले आयो भने भाइहरू फेरि गएर मस्त हामी खोलामा गएर नुहाउनेछौँ भाइहरू सबैजना मिलेर। हामी चाहिँ आर्जन पार्न घर आएर पनि अब रेडी भएर नुहाउन चाहिँ जाँदैछौँ। भाइहरू आइसकेका छन्। अब हामी चाहिँ माथिपट्टि बिहान नुहाएको थियौँ, त्यसमा अलि माथितिर नुहाउन जाँदैछौँ। लखर लखर होइन बाँस यहाँ फेरि फोहोर गर्छन् कि, यहाँ बस्नु त राम्रो छ ठाउँ, फेरि यहाँ फोहोर गरेर राखेको हुन्छ नि यहाँ पुरै। डेटिङ स्पोट बन्ने स्पोट जस्तो देखेर त मस्त होइन। सबै बाँसको गाछ छ पुरै। अन्त पहिले नुहाएर बसेको छ नि के केटाहरू। हामी चाहिँ अहिले यहाँनिर नुहाउनेछौँ टक्रायो सानो रामा। यहाँ चाहिँ अलिक पानी चिसो हुन्छ, त्यस कारणले अब बाहिरमा यहाँ नुहाउनेछौँ। चाहिँ खोलाबाट नुहाएर अब भ्याइसक्यो। अब हामी चाहिँ घरतिर जाँदैछौँ भाइ र हामी। हुन्छ भाइहरू अगाडि एउटा भाइ चाहिँ कपडा लाउँदै दौडेछ, एउटाले भाइले कट्टु मात्रै हातमा लिएर अब भिजेछौँ, त्यस कारणले कपडा लगाएन। एउटा भाइले चाहिँ माथि टी सर्ट लगाएर हिँड्दैछ। अब हामी चाहिँ घर गएर फ्रेस भएर बस्नेछौँ। अनि हेरौँ अहिले गएर पिरो चौचो बनाएर खानेछौँ भाइ र हामी। त्यसपछि बेलुकीको आर्दाना फेरि जानुपर्ने हुन्छ। अहिले हामी चाहिँ फिलहाल घरतिर जाँदै खोलाबाट। अनि यहाँबाट हेर्न सक्नुहुन्छ खेतको नजारा, पुरा धान रोपेर हरियो हरियो भएको छ हाम्रो यता खेततिर, असराको पुरा खेत। अनि हामी अब घरतिर लाग्छौँ। त्यतिर हामी चाहिँ नुहाएर पनि घर आइसक्यो। आएर चाहिँ हामी नास्ता गरेर बसिसक्यो। अनि भाइहरू घर गइसक्यो।
त्यो त यहीँ लगाउने हो एकैचोटि।
अनि हाम्रो मम्मी छोरीहरू नास्ता गरेछन् भाइ। अब चाहिँ आजको भ्लग चाहिँ यतिमा समाप्त गर्छु। भोलिको नयाँ भ्लगमा फेरि भेट्नेछौँ।
अनि कान्छी।